नमस्कार। यो भिडियो चाहिँ मैले विशेष रूपमा मान्छेहरूले परिवर्तन गर्दै गरेको कुराहरूमा लिएको छु। यो कतिपय समाचारहरूमा धर्म परिवर्तन गर्ने प्रसङ्गमा मैले आज सानो मेरो आफ्नो धारणा, मैले आफ्नो बुझेको कुरा भन्न गइरहेको छु। धर्म परिवर्तन भनेको के हो भन्ने बुझ्नुपर्छ पहिला है। धर्म कसैले परिवर्तन गर्न सक्दैन, सबैको आफ्नो धर्म हुन्छ। आफूले धारणा गरेको कर्म नै धर्म हो, त्यस कारणले गर्दा धर्म सबैको आफ्नो हुन्छ। तर सम्प्रदायहरू चाहिँ फरक फरक हुन्छन् है। कोही क्रिस्चियन सम्प्रदायको हुन्छ, कोही हिन्दूमा पनि अब शाक्त सम्प्रदायको हुन्छ, कोही वैष्णव सम्प्रदायको हुन्छ, कोही श्रीकृष्ण प्रणामी सम्प्रदायको हुन्छ, कोही शैव सम्प्रदायको हुन्छ, कोही अघोर पन्थको हुन्छ। धेरै पन्थहरू छन् है, धेरै खालका प्रणालीहरू छन्, सिद्धान्तहरू छन्। कोही बौद्धिस्ट भए, कोही के भए, कोही के भए, आफ्नो भए। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने मान्छेलाई धर्म परिवर्तनले कसरी चाहिँ भ्रष्ट पार्छ भन्ने कुरामा चाहिँ म तपाईँलाई बुझाउन गइरहेको छु है। यसको सामाजिक पाटो, यसको आर्थिक पाटो र अरू कुराहरूलाई मैले अहिले मौन राखेँ, अरू कुराहरूलाई अहिले मैले साइलेन्स राखेँ। यसले तपाईँको अस्तित्वसँग कसरी खेलबाड गर्छ भन्ने कुरामा चाहिँ मैले थोरै के भन्न गएँ। जस्तो मानौ तपाईँ अब प्रणामी परिवारमा जन्मिनु भयो है, मैले उदाहरणको लागि मात्रै लिएको, अथवा वैष्णव समुदायमा जन्मिनु भयो, म शाक्त परिवारमा जन्मेँ, शाक्त परिवार अथवा शैव परिवार जुनमा जन्मियो पनि अब तपाईँले जन्मदेखि नै जुन खालको संस्कार पाउनुभयो, परिणाम पाउनुभयो, एक किसिमले तपाईँ अब भोग्न थाल्नुभयो। त्यो भोग गर्दै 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 कालान्तरमा पुगेपछि त्यो नेचुरली अटोमेटिक रूपमा गयो भन्ने हुन्छ, ठिक छ होइन, छुट्छ। तर अब तपाईँले बिचमा चेन्ज गर्नुभयो है, अब बिचमा तपाईँले धर्म चेन्ज गर्नुभयो, म मासु खाइरहेको मान्छे हो, अबदेखि म प्रणामी भएँ, धर्म परिवर्तन गर्नुभयो। अब के हुन्छ भने जन्मेर तपाईँ 40 वर्षको मेरो धर्म परिवर्तन गर्नुभयो भने जन्मेर 40 वर्षसम्म गरेको जुन बन्धन थियो त्यो त कडा रूपमा रह्यो रह्यो अब है। तपाईँलाई ठिक कि बेठिक भन्ने प्रश्न त मनमा सधैँभरि खड्किरहनेछ। यो बेठिक भन्नलाई पनि कारण चाहिन्छ, तपाईँलाई ठिक भन्नलाई पनि कारण चाहिन्छ। जब तपाईँले कारण दिनुहुन्छ त्यसले मोक्षको बाटो खोल्दैन है। त्यो कारण दिने बित्तिकै त्यो चाहिँ संसारकै कुरा हुन्छ। अब तपाईँले नयाँ नयाँ कुरा अपनाउनु भयो, नयाँ सिद्धान्त अपनाउनु भयो, नयाँ धारणा अपनाउनु भयो, नयाँ विचार अपनाउनु भयो, नयाँ जीवन तरिका अपनाउनु भयो भने अब तपाईँले त्यो कुरालाई पनि पालन पोषण गर्नु पर्यो। पालन पोषण गरेर त्यो कुराहरूलाई अझ बढी रूपमा, अझ मजबुत रूपमा त्यसलाई चाहिँ आफ्नो जीवनमा लागू गर्नु पर्यो है। अब मनुष्यको जन्मको मुख्य उद्देश्य भनेको मोक्ष प्राप्ति हो। मनुष्यको जीवनको मुख्य उपलब्धि भनेको मुक्ति प्राप्ति हो है। यो जीवन बन्धनबाट, जीवन मरणको बन्धनबाट मुक्त पुरुष हुनु, मुक्त आत्मा हुनु, आत्मज्ञानी हुनु, जीवन आत्मा तत्त्वज्ञानको प्राप्ति गर्नु, परमानन्दमा जानु, परमार्थ प्राप्त गर्नु नै हो। भगवानमा विलिन हुनु, भगवान प्राप्ति गर्नु अथवा स्वयं भगवान बन्नु नै हो। यो मुद्दादेखि बाहेक तपाईँलाई चाहिँ यसले कसरी गर्छ भने एउटा वाल थियो, एउटा पर्खाल थियो तपाईँसँग, तपाईँका पुराना तपाईँका बाबुबाजे जिजुबाजेहरूले तपाईँको जीवन शरीरमा छोडेको कुराहरू, तपाईँका बाबुबाजेले मानिआएको धर्म संस्कार संस्कृति अनुसारको तपाईँको यो शरीरमा मानसको अवस्थामा बसेको जुन प्रणाली छ त्यसलाई तपाईँले कर्मद्वारा भोग्दै भोग्दै गरेर आफै पनि त्यो 84 वर्ष पुगेपछि आफै त्यो डिसमेन्टल हुने कुरामा अब तपाईँले नयाँ कुरा थपिदिनु भयो कि एउटा पर्खाल भत्किँदै थियो तपाईँको स्वतन्त्रताको लागि, अब तपाईँ बाठो भएर यो पर्खाल नराम्रो भयो भनेर अर्को अर्को पर्खाल थपिदिन थाल्नुभयो क्या है। धर्मको कुरा मात्रै होइन फेरि यो। यदि तपाईँले एउटा श्रीमान छोडेर अर्को श्रीमान लिनुभयो, एउटी श्रीमती छोडेर अर्की श्रीमती लिनुभयो, कुरा त्यही हो है। त्यो झन प्रगाढ भएर बस्छ। सम्बन्धन, यो सबै बन्धन हुन् कि कोही समबन्धन, हामी आफै आफै दुइटै बाँधिने भन्ने सम्बन्धन भए, सम्बन्धहरू भए, कोही पराबन्धन, तँलाई मात्रै बाँध्छु भन्ने भए है। ती सरकारहरूले चाहिँ तँलाई मात्रै बाँध्छु भन्छन् कि जनतालाई, ती हो। अनि यी कुराहरूलाई चाहिँ तपाईँहरूले यो बन्धनलाई चाहिँ मुक्त गर्ने कुरामा बाटोमा जानुपर्छ कि जहिल्यै पनि तपाईँको हरेकचोटि हरेक क्रियाकलाप, हरेक कर्म, हरेक प्रतिक्रिया एउटै मात्रै दिशामा हुनुपर्छ कि यो बन्धन कसरी खुकुलो हुन्छ, यो बन्धन कसरी तोडिँदै जान्छ, हेर्नुपर्ने कुरा त्यो है। साधुको भेष धारण गरेर वनप्रस्थ, वन जङ्गल गएर, वन गएर, तीर्थ गएर जप तप गर्दैमा त्यो एउटा बाटो हो, त्यो एउटा प्रणाली हो, तर ग्यारेन्टी त्यहाँ छैन। त्यहाँ पनि ग्यारेन्टी छैन तपाईँको बन्धन मुक्त हुन्छ भनेर। त्यहाँ त्यो हुन्थ्यो भने त सबै भइहाल्थ्यो नि, सबै साधुले मोक्ष प्राप्त गरिहाल्थ्यो नि, गर्दैनन् नि, दुःख हुन्छ। तर उनीहरूले गरेको हिम्मतलाई, उनीहरूले गरेको प्रयत्नलाई चाहिँ नमन छ है। उनीहरूले एटलिस्ट यो हो भन्ने बुझेर त्याग चाहिँ गर्ने कोसिस गरे, सके सकेनन् त्यो अर्को विषय हो, तर त्याग त गरेका हुन्। त्यस कारणले गर्दाखेरि तपाईँले धर्म चाहिँ मैले किन जोड दिएँ भन्दाखेरि धर्मसँग चाहिँ संस्कार पनि आउँछ, तपाईँको कसरी खाने, कसरी बस्ने, कसरी हिँड्ने, कसरी चल्ने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कसरी कस्ता आचरण लिने, कस्ता खालका चाडपर्व लिने, कस्ता देवी देवतालाई पूजा गर्ने, कस्तो परलौकिक शक्तिहरूसँग सम्बन्ध बनाउने, कस्तालाई नबनाउने, कुन विधिले गर्ने, कुन विधानले गर्ने, यी सबै कुराहरू जोडिन्छन्। त्यो चाहिँ एकदमै गहिरो कुरा छ, एकदमै भास्ट कुरा छ। यो भास्ट कुरा, यो गहिरो कुरा भएकोले गर्दा यसले चाहिँ तपाईँलाई च्याप्पै समाउँछ, सिद्ध्याइ नै दिन्छ। फेरि तपाईँको जडतातिर लान्छ कि तपाईँको मोक्ष, तपाईँको जुन मनुष्य भएर जीवनको उद्देश्यतिर यसले लाँदै लाँदैन। यो चाहिँ सबैभन्दा ठुलो बाधक हो। यसको सामाजिक असर के हुन्छ, यसको राजनीतिक असर के हुन्छ, यसको आर्थिक असर के हुन्छ, यो विषयमा मलाई खासै त्यस्तो फरक पर्दैन, त्यस्तो फरक लाग्दैन। पशुपतिनाथमा हजारौँ हामी जस्ता मान्छे आएर गए के, मैले मान्छे गनेको होइन, हजारौँ पुस्ता गनेको थियो, हजारौँ पुस्ता आएर गइसके, केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि यो भगवान्लाई हामीसँग सरोकार छैन, हामीलाई हो भगवान्को सरोकार। यति कुरा बुझ्नुपर्छ है। हामीले नमस्कार नगर्दै भगवान्लाई केही फरक पर्दैन, भगवान्ले चिन्दा त चिन्दैनन्, वास्तै गर्दैनन् नि। तर हामीलाई चाहिँ वास्ताको कुरा हो। हामी मुमुक्षु हो नि त, हामी त मोक्ष प्राप्तिको निमित्त प्रत्येक दिन विचार गरेर, प्रत्येक दिन सोचेर, प्रत्येक दिन साधना गरेर, प्रत्येक दिन तपस्या गरेर, प्रत्येक दिन केही न केही भए पनि त्यो दिशामा अलिकति भए पनि अघि बढौँ। यो सास रहन्जेल थोरै मात्रै भए पनि अघि बढौँ। जप गरेर हुन्छ कि तप गरेर हुन्छ कि ध्यान गरेर हुन्छ कि धारणा गरेर हुन्छ कि साधना गरेर हुन्छ कि यात्रा गरेर हुन्छ कि उपासना गरेर हुन्छ कि आसना गरेर हुन्छ कि क्रिया गरेर हुन्छ, कर्म भक्ति ज्ञान के गरेर हुन्छ, हामी त्यो दिशामा बढ्न चाहन्छौँ। यो चाहिँ मुमुक्षुको लालसा हो। यो दिशामा जानको लागि चाहिँ सबभन्दा ठुलो बाधक भनेको चाहिँ धर्म परिवर्तन हो है। धर्म परिवर्तन हो। 200-400 रुपियाँ पैसाको लागि धर्म नबेच। आज एउटा रोग निको भयो भनेर धर्म नबेच है। कसैले मासु भात दिन्छ भन्दैमा सधैँभरि जेल गएर बस्छौ, यो त महाजेल हो। यहाँबाट मोक्ष त असम्भव छ। राईको खानदानमा जन्मेको छौ भने पुर्खाले मानिआएको धर्म संस्कार विधि विधान मान्दै गयो भने तिमी 84 वर्ष कुरा क्रस पुग्ने बित्तिकै सम्पूर्ण बन्धन आफै सिद्धिन्छ। जब शरीरले 1008वटा चन्द्रमा भेट्छ, पूर्णिमा भेट्छ र 7वटा 12 वर्ष भेट्छ है। 7वटा 12 वर्ष भेट्ने बित्तिकै मोक्ष, सूर्य सर्कल भेट्ने बित्तिकै मोक्ष हुन्छ। तर बिचमा त्यसलाई त्यो भत्काउन छोडेर अर्कोतिर गयो, अब अर्को बनाउन थाल्यो। फेरि एउटा अचम्म चाहिँ के छ भने उखान पनि छ नि होइन, नयाँ जोगीले धेरै खरानी खस्छ भने जस्तै नयाँ नयाँले चाहिँ एकदमै बढी कठोरताका साथ त्यसलाई अपनाउने कि भर्खर भर्खर क्रिस्चियन भएका मान्छेहरू एकदमै बढी चर्च जाने है। म डेनमार्कमा बसेको छु, यहाँ चर्चै चर्च छन्, कोही गएको देखिँदैनन्, जाँदै जाँदैनन्, उनीहरूलाई आफ्नै काममा फुर्सद छैन, चर्चको के मतलब हो र। तर नेपालमा झन् धेरै चर्च जाने, मलाई उनीहरूप्रति रिस उठेको होइन है, करुणाले भनेको है, सकारात्मक भावनाले भनेको। तपाईँहरू पनि मुमुक्षु हो, यो संसारमा मान्छे भएर जन्मेको हो है। बुद्धिस्ट हुनुहुन्छ भने बुद्धिस्टै रहनुहोस्, किराँत हुनुहुन्छ किराँतै रहनुहोस्, जैन हुनुहुन्छ जैनै रहनुहोस्, मुस्लिम हुनुहुन्छ मुस्लिमै रहनुहोस्।
क्रिश्चयिन हुनुहुन्छ क्रिश्चयिनै रहनुहोस्, हिन्दू छ हिन्दू नै होस्, प्रणामी छ प्रणामी नै रहो, शाक्त शैव यो त्यो आफू धेरैतिर नकुद, यसले ठिक गर्दैन। परमात्मा एकै हुन्, जाने बाटो एउटै हो। एउटा बाटो अलिकति हिँड्ने, अर्को बाटो अलिकति हिँड्ने, अर्को बाटो अलिकति हिँड्ने गऱ्यो भने कहीँ पुगिँदैन। त्यो एउटै बाटो ओहोरदोहर मात्रै यसो हुन्छ, अरू केही पनि हुँदैन। एक्सर्साइज चाहिँ हुन्छ, यसले केही पनि प्राप्त दिँदैन है। त्यस कारणले गर्दाखेरि यो कुरा एकदमै सोचनीय कुरा हो। त्यस कारणले गर्दाखेरि यो श्रीमान श्रीमती चेन्ज गर्ने कुरा पनि योभन्दा गम्भीर कुरा हो। फेरि त्यो चाहिँ तपाईँको भौतिक जीवनसँगै जोडिएको कुरा हो। फेरि यो चाहिँ बाहिरी एटमोस्फियरको कुरा भयो, त श्रीमान श्रीमती भनेको चाहिँ भौतिक जीवनसँगै जोडिएको हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ अझ बढी संवेदनशील हो। एकजना श्रीमान लिइसकेको छ भने त्यसैसँग मात्रै बस्ने। यदि त्यो कुनै कारण कालगतिले गयो भने नमस्कार, अब मलाई चाहिएन, बाटो खुल्यो नि त मोक्षको लागि। श्रीमती थिइन्, श्रीमती अब बाटो बिराएर गइन्, नमस्कार, अब मलाई कोही चाहिएन, म एक्लै ठिक छु है। यो हो, यो चाहिँ किनभने भगवान्को इच्छा हो, परमात्माको इच्छा हो, परमेश्वरको इच्छा हो, मसँग नबसोस् भन्ने मेरो बाटो खोलिदिने, नमस्कार। यसमा दुःख मान्नुपर्ने कुरा केही छैन, गएकासँग रिस गर्नुपर्ने कुरा पनि केही छैन। जो गयो त्यसलाई नमस्कार, धन्यवाद, यति नै रहेछ भोग चलन प्रभु परमेश्वर, नमस्कार, सक्यो। डायबिटिज भएका मान्छेहरूलाई एउटा लड्डु मात्रै खान्छन् नि, होइन? कहिलेकाहीँ खानै पऱ्यो भने एउटा मात्रै खान्छन्, अरू खाँदैनन् नि। उनीहरू दुखी हुँदैनन् नि, यत्रा विद्युत लड्डु मैले खान पाइनँ रुन्छन् र रुँदैनन् नि उनीहरू, किनकि उनीहरूलाई थाहा छ कि उनीहरूको लिमिटै त्यति हो। हो यसरी नै तपाईँको आफ्नो जीवनमा लिमिट राख्नुहोस्, यसले तपाईँलाई धेरै सकारात्मक ऊर्जा दिन्छ है त। नमस्कार, जय श्री राधे, जय शिव शम्भो, हर हर महादेव, जय मा पाथिभरा।